मार्केटमा हामीले त्यस्ता मान्छेसँग कम्पिट गरिरहेछौँ जसले आफ्नो 60-70 वर्ष यो मार्केटलाई दिइसके, पैसा नहेरिकन किनिदिने, ए ड्याम ड्याम किनिदिने, अनि त्यस्तो गर्ने अनि लास्टमा फस्ने, किनकि मार्केट त घट्ने हो। 900को सेयर 1000-1200 पुगेर हेरेर बसेको छ। आज चाहिँ म स्टक मार्केटमा बिगिनर्सले गर्ने गल्ती र 1-2 वर्षसम्म पनि एक्सपिरियन्स भइसकेका मान्छेहरूले गर्ने गल्तीका बारेमा चाहिँ भन्न जाँदैछु। यो गल्ती भन्दा पनि एउटा यस्तो खालको माइन्डसेट हो जसले गर्दा चाहिँ कोही पनि मान्छेलाई चाहिँ प्रफिटेबल हुन दिँदैन अथवा पैसा कमाउनु दिँदैन स्टक मार्केटबाट। यति कुरा याद गर्नुहोस्, यो मार्केटमा हामीले त्यस्ता मान्छेसँग कम्पिट गरिरहेछौँ जसले आफ्नो 60-70 वर्ष यो मार्केटलाई दिइसके र एकदम एक्सपिरियन्स छन्, मार्केट कुन बेला बढ्छ कस्तो बेला घट्छ होइन, र उनीहरूको नेटवर्क र लिङ्क्स पनि धेरै छ। त्यस्ता मान्छेसँग चाहिँ हामी यो एउटै मार्केटमा बसेर पैसा कमाउनलाई कम्पिट गरेर हुन्छौँ होइन। र अब यो गर्ने गल्ती चाहिँ होइन, मैले 5वटा पोइन्ट्समा डिफाइन गरिदिएको छु, जुन चाहिँ अब म यो फुल भिडियोमा भन्न जान्छु त। तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूले आफूले यो गल्ती गर्नुभएको छ कि छैन। Point number 1, being panic. Market बढ्दा फोमो र घट्दाखेरि फियर, यो कुरा चाहिँ मार्केटमा हुनु हुँदैन। बढ्दाखेरि चाहिँ ओहो मार्केट बढ्यो बढ्यो भन्ने होइन, अनि त्यसपछि किन्ने, पैसै नहेरिकन किनिदिने, ए ड्याम ड्याम किनिदिने, अनि त्यस्तो गर्ने अनि लास्टमा फस्ने, किनकि मार्केट त घट्ने हो होइन। हामीले त बुझ्नु पऱ्यो नि त, बढ्ने र घट्ने स्टक मार्केटको नेचर हो होइन। कहिले बढ्छ भने पक्का घट्छ भनेर बुझ्दैनौँ होइन, प्यानिक भइदिन्छौँ। बढ्यो भने ओहो पाइएन, सबैले किने, अब म मात्रै छुटेँ भन्ने हुन्छ, र घट्यो भने चाहिँ ओहो अब सबैले बेचिसके म मात्रै बेच्न बाँकी छु भनेर चाहिँ एकदम प्यानिक भएर बेच्ने। यो चाहिँ किन हुन्छ भन्दाखेरि ल्याक अफ नलेजले गर्दाखेरि हुन्छ है। यदि जोसँग नलेज छैन नि उसले चाहिँ एकदम फास्ट प्यानिक हुन्छ क्या, र बढ्दाखेरि प्राइस नहेरी किन्छन् र घट्दाखेरि पनि प्राइस नहेरिकन बेचिदिन्छन्। पोइन्ट नम्बर 2, अर्को भनेको चाहिँ म्यासिभ डाइभर्सिफिकेसन। यसले भनेको छ उसले भनेको छ भन्यो होइन, अनि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब भर्खर भर्खर मार्केट एनालाइज गर्न सिक्या हुन्छ, जाने हुन्छ होइन, र त्यो स्टक पनि बढ्छ जस्तो लाग्छ, त्यो पनि बढ्छ जस्तो लाग्छ होइन, त्यसपछि किनिन्छ क्या। हाइड्रोको स्टक पनि छ, विकास ब्याङ्कको स्टक पनि छ, कमर्सियल ब्याङ्कको स्टक पनि छ, फाइनेन्सको पनि छ, अदर इन्डेक्सको पनि छ, सबैको स्टक किनेर भएभरको बसेको छ होइन। हो त्यसरी एकदम म्यासिभ डाइभर्सिफिकेसन पनि गर्नु हुँदैन यदि स्टक मार्केटमा भर्खर आइया छ भने होइन। हो तर त्यसले रिस्क चाहिँ कम गराउँछ, तर रिस्क कम गरायो भन्दैमा जस्तै अब एउटाले 10% सर्किट हान्नु अरे होइन, अब अर्कोले नेगेटिभ 10% हान्छ, वास्तवमा उही त हो नि कुरो त होइन। अब रिस्कै नलिने हो भने चाहिँ स्टक मार्केटमा नआउँदा पनि हुन्छ है त। त्यही भएर म्यासिभ डाइभर्सिफिकेसन पनि इनिसियल फेजमा गर्नु हुँदैन, एकदम कन्फिडेन्ट भएर मात्रै आफूले इन्भेस्ट गर्नुपर्ने हुन्छ है त। अर्को गल्ती भनेको चाहिँ number 3, having no exit plan. कुनै स्ट्राटेजी नै हुँदैन, कहिले निक्लिने थाहै हुँदैन क्या। किने हुन्छ, अब किनेपछि बढ्यो, मक्ख परेर बस्यो क्या, बढ्यो ए ल 900को सेयर 1000-1200 पुगेर हेरेर बसेको छ, मस्त भनेको छ, यता उसलाई भनेको छ उसलाई भनेको छ, कहिले बेच्ने भन्दाखेरि थाहा छैन, थाहै छैन क्या कहिले बेच्ने भन्ने नै होइन। हो त्यस्तो पनि गर्नुहुन्न, यो चाहिँ एकदम बिगिनर्समा देखिने कुरा है त। हो मार्केट बढ्न त बढ्छ, तर फेरि घटेर जहाँको त्यहीँ आइपुग्छ, जहाँ किने हो नि त्यहीँ आइपुग्छ। यो भयो भने चाहिँ एक्जिट प्लान भएन भने चाहिँ त्यो पेपरमा मात्रै देखिने क्या प्रफिट, कहिले पनि रियलाइज हुँदैन। र फेरि के हुन्छ, मार्केट घट्छ अनि लास्टमा गएर चाहिँ अब त साउ कि त साउमा निकाल्नु पऱ्यो जति हाल्यो त्यति, कि त अब त्यो पनि लस खाएर अब फेरि आउँछ प्यानिक हुने निकालिदिने होइन। यो पनि एकदम ठुलो ब्लन्डर मिस्टेक हो है गर्ने इनिसियल इन्भेस्टर्सले। अर्को भनेको एकदम ठुलो भनेको फलोइङ सोसियल मिडिया। जस्तै अब सोसियल मिडियामा चाहिँ अब ग्रुप्सहरू हुन्छ, टेलिग्राम ग्रुप्सहरू होइन, त्यहाँ चाहिँ अब मस्त भनिदिन्छ ए यो स्टक बढ्यो, सर्किट हान्यो, ए लाग्छ अरे, टार्गेट 1 टार्गेट 2 हुन्छ होइन। सबै गलत भन्ने होइन, सही पनि छन् होइन, कति अब भने नि मिल्छन्, तर त्यहाँबाट चाहिँ रिफरेन्स मात्रै लिने क्या, त्यसकै आधारमा फुल ट्रेडिङ चाहिँ गर्नुहुन्न। किन भन्दाखेरि उनीहरूले एक्जिट प्लान त दिन्छन्, तर अब त्योभन्दा माथि गयो भने जाओस् न जान त जति पनि जाओस् होइन, आफूले भनिसके चाहिँ पुरा निकाल्नु पऱ्यो क्या। त्यही भएर सोसियल मिडियामा पनि ब्लाइन्डली फलो गर्नु हुन्न, सुनेका सबका करेगा अपना है, सबैको सुन्ने तर गर्ने चाहिँ लास्टमा आफ्नै हो। किनकि आफैले गऱ्यो भने होइन कि त प्रफिट हुन्छ कि त लस हुन्छ नि। प्रफिट भन्ने फाइदा सबैको होइन, आफूलाई नि मोज, लस भयो भने एटलिस्ट केही न केही त सिकिन्छ। अनि यो मार्केटमा त अब हामी अब 1 वर्ष 2 वर्षलाई बस्ने होइन नि त। If you are a trader you are always a trader है। अब नमरिन्जेलसम्म मार्केटबाट पैसा कमाउनु पऱ्यो नि त, कहिलेसम्म फलो गर्ने क्या सोसियल मिडिया होइन, अर्काको भने कहिलेसम्म सुन्ने हो। यो कुरा चाहिँ एउटा त्यो इनिसियल माइन्डसेटमा हुँदैन क्या। उनीहरू चाहिँ के चाहिँ मभन्दा एक्सपर्ट हो अनि यसले भने मिल्छ भने वास्तवमा मार्केट कहाँ जान्छ कसैलाई पनि थाहा छैन। हो प्रेडिक्ट गर्न सकिन्छ 90% 80% मिल्छ होइन, तर एक्ज्याक्ट भोलि नै यति पोइन्टले बढ्छ, यही सेक्टरले सर्किट हान्छ भन्ने कुरा कहिले पनि हुँदैन है। र उनीहरूले भन्यो भने नि बरु उनीहरूले भन्यो हो के को बेसिसमा भनिरहेछन् हो, त्यो कुरा चाहिँ बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। अनि अर्को भनेको एकदमसँगले इग्नोरिङ the market, यो चाहिँ सबैले गर्ने गल्ती। बुलमा अथवा मार्केट बढ्दाखेरि चाहिँ ए मेरो पनि पोर्टफोलियो बढ्यो खतरा भयो, हेर तनी हेर उनी हेर गर्छन्, अनि स्टक किन्ने बढाइ बेलामा। अनि त्यसपछि जब मार्केट घट्न थाल्छ नि, ए खत्तम भयो अथवा अहिले त अपर्च्युनिटी छैन, खत्तम हो, स्टक हेर्दै नहेर्ने, आफूले आफ्नो भएको इन्भेस्टमेन्ट पनि नहेर्ने क्या हो। यो चाहिँ गल्ती हो क्या, इग्नोरिङ the market चाहिँ। किन भन्दाखेरि मार्केट जब घटिरहेको हुन्छ तब पनि राम्रो राम्रो अपर्च्युनिटी आउँछ क्या मान्छेलाई, अथवा स्टक्समा चाहिँ त्यो एकदम महँगो भएको स्टक्सहरू घटेर रेडी भएर बसेका हुन्छन्, अब चाहिँ पम्प हुनलाई। यो चाहिँ कुरा के गर्नु सबै बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो क्या। यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने चाहिँ मन पऱ्यो भने लाइक गरिदिनु होइन। अनि अब एउटा बोनस पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन्स राख्नु भएन, जुन चाहिँ बिगिनर्सले पनि राख्छन् र एक दुई वर्षसम्म भइसकेका मान्छेले पनि राख्छन्। जस्तै 10,000 लिएर आउँछन् मार्केटमा र के भन्छन्, ए अब त यसको 1 लाख बनाउने अरे। 10,000बाट 1 लाख हुनलाई 10 गुणा बढ्नुपर्छ कि, यति बेला याद गर्नु पऱ्यो क्या हामीले। र 10 गुणा बढ्नु भनेको झन्डै 1000% बढ्नु हो क्या। र 1000% बढ्ने स्टक्सहरू यति सजिलोसँगले भेटिँदैनन् र अर्काले भनेर त पक्का पनि भेटिँदैन होइन। र यदि ल बढी पनि हालेर एक्जिट प्लान छैन भने त्यो पनि हुँदैन। अर्थात् भनेको एकदम अनरियलिस्टिक एक्सपेक्टेसन चाहिँ राख्नु भएन मार्केटमा होइन। रियलिस्टिक हुनु पऱ्यो, एटलिस्ट 50-60%सम्म खान्छु भन्नु हुनु पऱ्यो नि होइन। हो यस्तो चाहिँ यो सानो सानो कुराहरू छन् होइन। अब यो त भिडियो यहीँसम्म मात्रै गरिदिन्छु म। अनि यदि चाहिँ स्टक मार्केटको टर्म्सहरू चाहिँ के कसो छ भनेर बुझ्नु मन छ भने चाहिँ भिडियो यहाँ छ होइन। You can just go and watch through it. मन पऱ्यो भने लाइक गरिदिनुहोस् र चित्त बुझ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.